एनपिएलमा एकदम रमाइलो भइरहेको छ होला नि। एनपिएल लगभग अब 50% गेमहरू भ्याइसकेका छन् र यसमा चाहिँ जनकपुर बोल्ट्स चाहिँ एकदम सबभन्दा टपमा रहेको छ भन्ने कुरा त थाहा छ, तर आज भएको गेममा जनकपुर बोल्ट्स हारिसकेको छ भन्ने कुरा पनि तपाईँले थाहा भइसक्यो होला। सुदूरपश्चिम रोयल्स पनि अब 1 नम्बरमा हुन सक्ने सम्भावना धेरै देखिएको छ। यतिकैमा हाम्रो यो कुरा छुट्टै छ, तर आज चाहिँ हामीले कुरा गर्दैछौँ कि अब गब्बर छन् नि, गब्बर हो उनी, गब्बर शेखर धवन इन्डियाको एकदम मोस्ट एक्सपेन्सिभ प्लेयर जुन चाहिँ एनपिएलमा आएका थिए, उनी चाहिँ अब चाहिँ एनपिएल नखेल्ने भनेका छन्। उनको सम्झौता नै 4 खेलको लागि भनिएको थियो। उनी चाहिँ अब इन्डियाको छुट्टै गेममा उनले चाहिँ पहिले नै रजिस्टर गराइसकेका थिए र उनी त्यहाँ खेल्न जानुपर्ने भएकोले उनी पूर्व निर्धारित डिसेम्बर 10 भन्दा पहिलाका एनपिएलका कर्णालीका सम्पूर्ण गेमहरू खेल्ने भनेर उनले पहिले नै उनले एउटा सन्धि जस्तो गरिसकेका थिए, एग्रिमेन्ट गरेका थिए र त्यो एग्रिमेन्ट अनुसार उनी डिसेम्बर 10 का भन्दा अघिका सम्पूर्ण गेमहरू खेले र सायद उनले चाहिँ रन बनाए बनाएनन् भन्ने कुरा छुट्टै छ, तर उनी नेपालमा एनपिएल खेल्न आइसकेपछि नेपाल प्रिमियर लिगको हाइप चाहिँ कति पुग्यो भन्ने कुरा हामीले कुरामा चर्चा गर्नुपर्छ। किनभने उनले चाहिँ सायद उनले राम्रो रन चाहिँ बनाएनन्। सुरुमा उनले 12 रनमा आउट भएका थिए कर्णाली जनकपुर बोल्टसँग भने दोस्रो गेममा काठमाडौँ गोर्खासँग चाहिँ 75 रन बनाएका थिए, त्यो चाहिँ राम्रो इनिङ थियो उनको। भने अरूमा पनि त्यति साह्रो चल्न सकेनन् उनी। जस उनले चाहिँ चल्न चाहिँ उनी राम्रो रन नबनाए पनि उनलाई कति पैसा तिरेर ल्याइयो भन्ने कुरा पनि अझसम्म प्रष्ट रूपमा कहीँ पनि भनिएको छैन। र यसो काहीँ काहीँका मिडिया अनुसार 1,60 करोड, यसको मतलब उनले चाहिँ पर म्याचको 1 करोड 60, मिडिया अनुसार काहीँ काहीँका मिडिया अनुसार 1 करोड 60 लाख रुपियाँ चाहिँ उनले चाहिँ दिएको, नेपाली रुपियाँ दिएको भनेर भनिएको छ। तर यसमा पनि कुनै सत्यता भन्ने छैन र उनले चाहिँ यो अनुसार उनले चाहिँ पर म्याचको 40 लाख पाए भनेर भनेका छन्, तर यसमा कुनै सत्यता पनि छैन। जे होस्, उनी आइसकेपछि उनले नेपाल प्रिमियर लिगलाई ग्लोबलाइजेसन गरियो। उनी आइ लगत्तै हाम्रो स्टार स्पोर्ट्सले पनि हाम्रो एग्रिमेन्टलाई स्वीकार गर्यो र उसका क्यामेराहरू हाम्रो टियु क्रिकेट मैदानमा आएर मजाले खिचिरहेका छन्, जसले गर्दा हामीले एकदम क्वालिटीमा हेर्न पाइरहेका छौँ। हेरौँ अब एनपिएलका गेम अझै बाँकी छन् र नयाँ नयाँ प्लेयरहरू पनि अझ आउँदै बाँकी छन् र गेम चाहिँ एकदम झकास भइरहेको छ। र जे होस्, गब्बर अब उनी गए पनि उनले जाने बेलामा भनेका छन् कर्णाली याक्सकाहरूसँग, म चाहिँ अर्को वर्ष पनि मैले चान्स पाएँ भने म आउन चाहन्छु भन्ने एउटा हिन्ट पनि दिएर गएका छन्। यसको मतलब उनी अर्को सिजनमा जुन एनपिएल 2025 मा पनि उनी फर्केर फेरि नेपालको प्रिमियर लिग खेल्न आउनेछन् भनेर उनले भनेका छन्। हेरौँ उनी आउँछन् कि आउनन्। र एनपिएल के तपाईँलाई लाग्ला अब एनपिएल कस्तो, एनपिएलले कति कमाउला, एनपिएलका फ्रेन्चाइजी टोलीहरूले कति कमाउला, तपाईँले अनुमान गर्नुभएको छ भने तल उसमा लेख्नुहोला। र शेखर धवनलाई कति दिएको थियो होला, तपाईँले कति सोच्नु भएको छ होला, त्यो पनि आफ्नो कमेन्ट बक्समा लेखेर आफ्नो धारणा व्यक्त गर्नुहोला, जसले गर्दा मैले चाहिँ तपाईँको विचारलाई थाहा पाउन सक्नेछु र अरू अरू भ्युवरहरू पनि थाहा पाउन सक्छन्। र एनपिएलको गेम एकदम झक्कास चलिरहेका छन्, त्यसैमा रमाम। र अहिलेलाई आजलाई यति नै, हस् धन्यवाद।